राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् आज कुरा गरौँ हाम्रो हिन्दू सनातन धर्मावलम्बीहरूमा विशेष गरेर अत्यन्त महत्त्वपूर्ण विषय, जो कि विवाह गर्दाखेरि वर कन्याको चिना हामीले किन मिलाउनु पर्दछ र वर कन्याको चिना हेरेर कुण्डली मिलान गर्दाखेरि अष्टकूट मिलान किन आवश्यक छ त? अष्टकूट मिलान नगरिकन विवाह गर्दा के हुन्छ र यो मिलान किन गर्नुपर्दछ भन्ने विषयमा केही चर्चा गरौँ। हाम्रो हिन्दू धर्ममा चारवटा आश्रम छन्: ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास आश्रम। ब्रह्मचर्य, वानप्रस्थ र सन्यास आश्रमहरूको पनि पालन पोषणको जुन उत्तरदायित्व अथवा अभिभार छ त्यो गृहस्थ आश्रमलाई नै हुन्छ। त्यस अर्थमा गृहस्थ आश्रमको वाहन जुन गाडी भनिन्छ हामीले, त्यसका दुई पाङ्ग्रा पुरुष र स्त्रीको रूपमा यो जीवन अगाडि चल्दछ। हाम्रो परम्परामा विवाह केवल दुईजना वर कन्याको मिलन मात्रै नभएर दुईटा परिवार, दुईटा कुल खानदान र दुईटा अलग अलग भिन्न भिन्न आचार विचार व्यवहार र संस्कार भएका कुलहरूको मिश्रण हुने एउटा पर्व हो। र अरू धर्मको जस्तो एउटा सम्झौता मात्रै नभएर 7 जन्मको अथवा जन्म जन्मान्तरको बन्धनयुक्त एउटा मुख्य संस्कार पनि विवाहलाई हामीले मानेका हुन्छौँ र हाम्रा धर्मशास्त्रले पनि त्यही भन्दछन्। हामीले कुनै पनि संस्कार गर्दाखेरि, खास गरेर विवाह संस्कार गर्दाखेरि परस्पर वर कन्याको कुण्डलीलाई अष्टकूटद्वारा अथवा कुण्डली मिलान गरेर ग्रह नक्षत्र योग बलहरू इत्यादि विचार गरेर ग्रहका आफ्ना आफ्ना होइन वर कन्याका ग्रहका गुण, स्वभाव, तत्व, प्रेम, आचार विचार यी सबै कुराहरूको ज्ञात गरेर त्यसपछि चाहिँ विवाह गर्ने चलन हाम्रो पहिलेबाट चलिआएको हो। जबसम्म कुण्डली र अष्टकूट मिलान राम्रोसँग हुँदैन तबसम्म दाम्पत्य जीवन सुखमय बन्न सक्दैन। र यी कुराहरूलाई अनन्तकालदेखि हाम्रा ऋषिमुनिहरूले लामो रिसर्च गरेर, अध्ययन गरेर, यो सृष्टिको पुरै चक्रलाई अन्वेषण गरेर त्यसपछि चाहिँ प्रतिपादन गरेका विषयहरू हुन्। ज्योतिषशास्त्रद्वारा ग्रह नक्षत्र आदिको योग, बल र वर कन्याको सम्पूर्ण गुण स्वभावहरूलाई राम्रोसँग कुण्डलीको आधारमा विचार विश्लेषण गरेर मात्रै यो संस्कार गर्नको लागि अगाडिको बाटो प्रशस्त हुन्छ। अब आउनुहोस् कुरा गरौँ विवाहमा जस्तो सबैभन्दा पहिला वर्णको कुरा गरिन्छ। यदि श्रेष्ठ वर्णको वर र निम्न वर्णकी कन्या छन् भनेदेखि त्यसलाई अनुलोम विवाह भनेर शास्त्रमा भनिएको छ। र यसै गरी यदि श्रेष्ठ वर्णकी कन्या छन् र निम्न वर्णको वर यदि केटा छ भनेदेखि यो विवाहलाई हाम्रो धर्मशास्त्रमा प्रतिलोम विवाह भनेर भनिएको छ र वर्ण अनुसार फेरि यसमा म्याचिङ हुँदैन, मेल खान जाँदैन र धर्मशास्त्रले यसलाई निषिद्ध पनि गरेको छ। अब अष्टकूट मिलान नामबाटै जाहेर हुन्छ कि 8 प्रकारका मिलान। अब ती 8 प्रकारका मिलानहरू के के हुन् त, के के कुरा हामीले मिलान गर्नुपर्दछ र तिनीहरूको अगाडि के के कुरामा भर पर्दछ। जस्तो सबैभन्दा पहिला वर्णको मिलान गर्नुपर्छ, वर्णको 1 नम्बर हुन्छ। यसै गरी वर्णपछि आउँछ वैश्य, वैश्यको 2 नम्बर हुन्छ। अनि त्यसपछि तारा, ताराको 3 नम्बर हुन्छ। त्यसपछि चौथो नम्बरमा योनिको मिलान हुन्छ, योनिको 4 नम्बर हुन्छ। यसै गरी पाँचौँ नम्बरमा ग्रह मैत्री हेर्नुपर्ने हुन्छ, ग्रह मैत्रीको 5 नम्बर हुन्छ। र त्यसपछि गण मैत्री हेर्नुपर्ने हुन्छ, देवता, मनुष्य अथवा राक्षस गण हो हैन, गण मैत्री हेर्नु पर्यो, गण मैत्रीको 6 अङ्क हुन जान्छ। र त्यसपछि चाहिँ भकुट मैत्री हेर्नुपर्ने हुन्छ, भकुट मैत्रीको पनि ठुलो महत्त्व छ विवाह गर्दाखेरि र भकुटको 7 नम्बर हुन्छ। र अन्तमा गएर नाडी अत्यन्त प्रधान विषय हो, नाडीको 8 नम्बर हुन जान्छ। यसरी वर्णदेखि लिएर नाडीसम्म 1 देखि लिएर 8 सबैको अङ्क जोड्दाखेरि 36 हुन जान्छ। र त्यसैले भनिएको पनि छ 32 लक्षण र 36 गुणले युक्त वर कन्या। यस अर्थमा अब यदि 36 नम्बर अब पुरै यसरी भयो, 36 को आधा 18 हुन जान्छ। कमसेकम सबैको आधा आधा मिलान भएको छ अथवा सबैको पूर्ण मिलान गर्दाखेरि कुल योगको यदि आधा अर्थात् 18 अङ्क आयो भनेदेखि वर कन्याको विवाह गर्न हुन्छ भनेर शास्त्रमा अथवा पञ्चाङ्गहरूमा पनि दिएको छ। अब हामीले गुण मिलान गर्दाखेरि यदि 18 मात्रै आयो भने त्यो विवाह गर्न हुन्छ मात्रै, विशेष गरेर ध्यान दिएर सुनौ। र यदि 18 देखि 22 गुणसम्म आएको छ भनेदेखि त्यसलाई शुभ मानिन्छ। 22 देखि 25-26 गुणसम्म आएको छ भनेदेखि त्यसलाई अति शुभ मानिन्छ। 26 देखि यदि 30 गुणसम्म आएको छ भनेदेखि त्यो एकदम एक्सिलेन्ट, साह्रै राम्रो मिलान र उत्तम सर्वोत्तम मिलान भनेर मानिन्छ। र 30 देखि 32 सम्मको मिलान पनि टपमोस्ट अथवा अति उत्तम मानिन्छ। र 32 देखि यदि माथि गुण आयो, 36 गुण आउन गयो भनेदेखि पनि त्यो पनि साह्रै राम्रो मिलान मानिन्छ। तर एउटा लोकाचारमा भनिएको कुरा के छ भनेदेखि 32 देखि बढी गुण आएमा पनि उही मलखाताका आडाको खेती जस्तो, मलखाताका आडामा उत्पन्न भएको धान खेती चाहिँ त्यो वृक्ष मात्रै बढेर जाने हो, फल त्यति लाग्दैन, लागे पनि खोस्ला मात्रै रहन्छन्, भित्र बुदो हुँदैन भन्ने जस्तो अलिकति हस्किने अथवा त्यो खालको चाहिँ हुन्छ भन्ने हाम्रो गाउँघरमा यो चलन पनि छ। त्यसैले विवाह गर्दाखेरि सर्वप्रथम गुण मिलाउँदाखेरि यी आठवटै कुराहरूलाई राम्रोसित ध्यान दिनुपर्ने हुन्छ र यी आठवटा विषयमा खास गरेर ग्रह मैत्री, गणमैत्री, भकुट र नाडीमा कमसेकम आधा आधा अङ्क सबैले प्राप्त गरेको छ भनेदेखि माथिका चाहिँ कुनैले अङ्कै प्राप्त नगरे पनि अथवा कुनैले पुरै अङ्क प्राप्त गरे पनि त्यो विवाह फेरि शुभ मानिन्छ। र विवाह गर्दाखेरि कुण्डली मिलान र अष्टकूट मिलानका विषयमा र नमिलेको खण्डमा परिहारको विषयमा अगाडि के के कुरामा विचार गर्नुपर्छ भन्ने कुराको फेरि म तपाईलाई अर्को भिडियोमा बताउनेछु। राधे